युकेमा पढ्दाखेरि एक वर्षको मास्टर डिग्री पढ्दा एक वर्षको होस्टेल फ्री, 3 वर्षको ब्याचलर डिग्री पढ्दा एक वर्षको होस्टेल फ्री। त्यो कुन युनिभर्सिटी हो, त्यो युनिभर्सिटीमा के कुन कुन इन्टेक छ र तपाईँको रिक्वायरमेन्ट मिल्छ र त्यो युनिभर्सिटीमा जानको लागि म धनञ्जय शाह, धनञ्जय स्टडी बोर्डबाट सर्ट इन्फर्मेसन लिएर आइसकेको छु। म त्यो युनिभर्सिटीको बारेमा जसले आज नेपाली स्टुडेन्टलाई एक वर्षको होस्टेल फी फ्री गरिदिएको छ। त्यो युनिभर्सिटीको नाम हो युनिभर्सिटी अफ स्वान्सी युनिभर्सिटी र यो युनिभर्सिटी भनेको वेल्समा रहेको छ, स्वान्सी भन्ने ठाउँमा। सो यो युनिभर्सिटीमा तपाईँ जानको लागि रिक्वायरमेन्टको कुरा गर्दाखेरि 2.5 भन्दा माथि जिपिए छ भने यो युनिभर्सिटीमा तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। इङ्ग्लिसमा बी मात्र छ, एप्लाई गर्न सकिन्छ विदाउट आइएलटिएस पिटिई है। फेरि सुन्नु होला, विदाउट आइएलटिएस पिटिई यो एक वर्ष फ्री होस्टेल पाउने युनिभर्सिटीमा तपाईँ जान चाहनुहुन्छ भने तपाईँको चाहिँ हरेक कोर्स यो युनिभर्सिटीमा एभाइलेबल छ, जस्तै बिजनेस म्यानेजमेन्ट, जस्तै nursing, hotel management, computer science, civil engineering, मास्टरमा पनि computer science, project management, international business, MBA, hotel management, computer science, IT, हरेक कोर्स यो युनिभर्सिटीमा तपाईँले चाहिँ पाउन सक्नुहुन्छ भने यो युनिभर्सिटी पब्लिक रिसर्च युनिभर्सिटी हो अनि oldest university in the UK, पुरानो युनिभर्सिटी पनि हो। सो यो युनिभर्सिटीको विषयमा यदि तपाईँ थप जानकारी लिन चाहनुहुन्छ, जसमा तपाईँले एडमिसन पाउने बित्तिकै एक वर्षको होस्टेल फ्री हुन्छ। सो यो युनिभर्सिटीमा तपाईँ यदि एप्लिकेसन गर्न चाहनुहुन्छ भने सेप्टेम्बर इन्टेक छ, अझै पनि तपाईँको चाहिँ टाइम छ। सो यो युनिभर्सिटीमा एप्लिकेसन गर्दाखेरि प्रोसेस के के हुन्छ र ट्युसन फी कति छ। सो स्वान्सी युनिभर्सिटीमा तपाईँ यदि एप्लाई गर्नुभयो भने यसको ट्युसन फी 12,500बाट स्टार्टिङ छ, 13,500सम्म छ एकोर्डिङ टु कोर्स। र यो युनिभर्सिटीमा आज एप्लाई गर्नुहुन्छ भने तपाईँको 24 आवरमा अफर लेटर पाउन सक्नुहुन्छ भने प्रोसेस एकदम सजिलो, एकदम इजी छ। सो अफर लेटर पाउने बित्तिकै सानो एउटा इन्टरभ्यू हुन्छ, क्रेडिबिलिटी इन्टरभ्यू, 5 मिनटको इन्टरभ्यू। यदि तपाईँको भइसकेको, पास गरिसक्नुभयो भने लोन पेपर बनाउन सकिन्छ। एनओसी र मेडिकल गरेर tuition fee, you have to pay your tuition fee 6,500, 6,500 tuition fee तपाईँले पेमेन्ट गरेर यो युनिभर्सिटीमा एडमिसन पाउन सक्नुहुन्छ। र लोनको काम सकिसकेपछि इन्सुरेन्स र भिसाको काम सकिन्छ। त्यसपछि you have to apply for your visa र भिसा नर्मली तपाईँको 7 डेजमा पाउन सक्नुहुन्छ। सो टोटल प्रोसेसिङ टाइम यो युनिभर्सिटीमा एप्लाई गर्दाखेरि 40 डेजमा तपाईँको भिसा लाग्छ। र जो विद्यार्थी एकोमोडेसनबाट डराउँछ, जो विद्यार्थी ट्युसन फी अलिकति सस्तोमा खोज्न चाहन्छ र तपाईँको चाहिँ एक वर्षको होस्टेल पनि फ्रीमै तपाईँले पाउनुभयो भने पैसा पनि तपाईँको सेभिङ हुन्छ। सो तपाईँ चाहिँ किन वेट गर्नुहुन्छ त? तपाईँ पनि युके जान चाहनुहुन्छ एक वर्षको होस्टेल फी फ्रीमा, सो तपाईँले धनञ्जय स्टडी बोर्डलाई सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बरमा कल, मेसेज र वाट्सएप गर्न सक्नुहुन्छ। यदि नेपालभन्दा बाहिर र काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने हामीले वाट्सएपमा मेसेज गरेर आफ्नो काउन्सिलिङ गरेर चित्त बुझ्यो, राम्रो लाग्यो भने हामीबाट प्रोसेसिङहरू स्टार्ट गर्न सक्नुहुन्छ। Thank you very much.